हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आराम छु। आज चाहिँ म हाम्रो मानेभन्ज्याङको भिडियो बनाउन गइरहेको छु। हिजो र अस्तिको दिन एकदम पानी परेको भएर सिमसिम आज बिहान पनि पानी परेको थियो। सो हाम्रो मानेभन्ज्याङको भ्यू कस्तो देखिन्छ भनेर म माथि डाँडा तिलपुङ डाँडा गएर एउटा भिडियो बनाउने कोसिस गरेको छु। के कस्तो देखिन्छ यहाँहरू माझ एउटा भिडियो लिएर आएको छु। पक्कै पनि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। लागौँ अगाडिको भिडियोतर्फ।
हेलो नमस्ते एभ्रिवान, स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म एउटा खास गर्न गइरहेको छु। तपाईँहरूलाई के आउँछ मन पऱ्यो भने नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु होला। पानी परेको छ, पानी एकदमै रमाइलो कैद गर्न पाएँ। अब म तल जाँदैछु, त्यहाँ गएर मानेभन्ज्याङ कैद गर्ने हो।
कस्तो लाग्छ हेरौँ।
त्यतिको तपाईँले दुःख दिएको।
हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। हिँड्दैछु। अहिले भर्खरै बाटो आएको छु, त्यही भएर म यो माथि गएर भिडियो कैद गर्ने कोसिस गर्नेछु। बाटो एकदम अप्ठ्यारो छ, अप्ठ्यारो बाटो, एकदम राम्रो देखिरहेको जस्तो लाग्यो। म यहाँबाट गइरहेको छु, कस्तो देखिरहेको छ कैद हुनेछ भन्ने आशा गर्छु। हिलो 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 हिलो, एकदम कडा हिलो, हिलो कडा। मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर राघापुर यस्तो देखिरहेको छ। यो चाहिँ सिस्नेरी डाँडा जेरिङ हो, बादलले पुरै ढाकेको छ। यो चाहिँ हाम्रो राघापुर हो, एकदम राम्रो देखिनु भने क्लियर। ओहो, यति क्लियर देखिएको छ कि। सो मानेभन्ज्याङ सोचे जत्तिकै राम्रो देखिरहेको रहेछ, एकदम राम्रो देखिरहेको छ।
हेरिन होला।
म चाहिँ जुम गरेर नजिक ल्याउने कोसिस गर्दैछु। सो कस्तो देखिन्छ हेरौँ। यो चाहिँ राघोपुर हेर्ने कुरो हुँदैछ। फेरि नजिकबाट मानेभन्ज्याङलाई हेरिदिउँ, राम्रो देखिरहेको छ। पछाडि ठ्याक्क कुहिरो आएर बसेको रहेछ। सोचेको जस्तै केही लाग्यो मलाई चाहिँ, हजुरलाई चाहिँ के कस्तो लाग्छ है? यहाँबाट चाहिँ अखरबाट तेलकुमार देख्दो रहेछ, राम्रै देखिरहेको छ आज मानेभन्ज्याङ मौसमले गर्दाखेरि। यो चाहिँ ओखरबट, यो चाहिँ तेलपुङ डाँडा, यहाँभन्दा उतापट्टि थलरी पर्छ। थलरी सरतर कस्तो देखिरहेको छ, एकचोटि हेर्न जानुपर्छ।
थलहरी खासै क्लियर देखिएन, बिरुवाले ढाकेको रहेछ।
मानेभन्ज्याङ कस्तो देखिरहेको। ओ बाटो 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 बाटो। मकैहरू चाहिँ ओहो हताहा। ठ्याक्कै मानेभन्ज्याङ खिच्न लागेको छु।
सो thank you यो भिडियो पुरै हेरिदिनु भएकोमा र आजलाई भने भिडियोको अन्त्य गर्ने बेला भएको छ। भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथ सपोर्ट हौसला हजुरको मायाको धेरै अपेक्षा गर्दै आजको लागि भने यो भिडियोको लागि यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। हस्त नमस्ते, बाई बाई। नयाँ साथी आउनुभयो भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you.
All you need to do is like this page, share this page, and click on the link above to place.